नेपालको संसदबाट कुनै व्यक्तिका कुरा यति धेरै सुनिएको छ भने तिनै गोविन्द केसी हो। 250 वर्ष शासन चलाएको शाह वंश त पार्लियामेन्टले तिमी आजदेखि जाऊ भन्दा झोलितुम्बि बोकेर गए होइन, त्यो तागत भएको पार्लियामेन्टलाई उहाँले हुङ्कार दिन कुरा कहाँबाट हुन्छ? तर उहाँका ढिपीले, उहाँको म चाहिँ त्यो हटले संसद झुक्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो संसद झुक्दा पनि झुक्दैन। त्यसो मलाई पहिलेदेखि नै यिनी ढोगी हुन् भन्ने लाग्छ क्या। गोविन्द केसीजी तटस्थ होइन, किनभने गएको चुनावमा काङ्ग्रेसको चार तारे झन्डा बोकेर भोट माग्न हिँडेकै हुन्। गोविन्द केसीलाई बोक्ने हो भने म काङ्ग्रेसलाई भन्न चाहन्छु, पहिले आफ्नो इतिहासप्रति पश्चाताप गर न। मेरो त नामै सुनेपछि तिनातो पुगिहाल्छ नि बुढा, होइन? अब कहाँ कुरा गर्ने, होइन? को हो तिनीहरू संसद भने गर्नुपर्छ भन्ने यहाँ लेखेपछि 6-7वटा मेडिकल कलेजवालाले मलाई फोन गरे, मान्यज्यू यो काठमाडौँको पुतली सडक त कारखाना छ, यो विद्यार्थी बेच्ने कारखाना, हेर्नुहोस्, त्यो विद्यार्थी बेच्ने कारखानाले गोविन्द केसीजी जस्तालाई उचालिदिन्छ। यो देश डुबायौँ, खत्तम गऱ्यौँ, 22वटा त कारखाना यो चाहिँ उद्योगहरू बेचेर खायौँ, हामी बदमास हौँ, राष्ट्रघाती हौँ, होइन भनेर त्यो आफै घोषणा गर न, हामी खत्तम हौँ, राष्ट्रघाती हौँ भनेर काङ्ग्रेसले आफै घोषणा गर न। 22-23वटा त उद्योग बेचेर खान्छ। यो ढङ्गले विरोधाभासपूर्ण कुराहरू नेपाली काङ्ग्रेसको तर्फबाट आइरहेको छ। गोविन्द केसीलाई बोक्ने हो भने म काङ्ग्रेसलाई भन्न चाहन्छु, पहिले आफ्नो इतिहासप्रति पश्चाताप गर न, अनि बोको गोविन्द केसीलाई। हामीले यो देश डुबायौँ, खत्तम गऱ्यौँ, 22वटा त कारखाना यो चाहिँ उद्योगहरू बेचेर खायौँ, हामी बदमास हौँ, राष्ट्रघाती हौँ, होइन भनेर त्यो आफै घोषणा गर न, हामी खत्तम हौँ, राष्ट्रघाती हौँ भनेर काङ्ग्रेसले आफै घोषणा गर न। 22-23वटा त उद्योग बेचेर खान्छ। बाँसबारी छाला जुत्ता उद्योग, कपडा हेटौँडा कपडा, हेटौँडा धागो, बुटोल धागो, त्यसपछि भ्रिकुटी कागज कारखाना, जनकपुर चोट कारखाना, होइन, इँटा टाइल कारखाना, चिनी उद्योग, सिमेन्ट उद्योग, यी सबै कहाँ छन् आज? कौडीका मोलमा गएका छन्। यसरी कौडीका मोलमा बेचेर खायो काङ्ग्रेसले। काङ्ग्रेसले पहिला यसमा पश्चाताप गर्नु पर्यो नि, पश्चाताप गर्दैन, हामीले यो गऱ्यौँ भन्दैन। अनि नक्कली कुरा खडा गरेर चाहिँ आफ्नो खस्किँदो राजनीतिक प्रभावलाई यस्ता केही भुल्काहरू गोविन्द केसी के का नाममा के का नाममा यस्ता भुल्कालाई प्रयोग गरेर अनि आफ्नो खस्किँदो प्रभावलाई जोगाउन सकिन्छ कि भन्ने काङ्ग्रेसमा भ्रम छ। त्यस कारण म काङ्ग्रेसको मित्रहरूलाई पनि भन्न चाहन्छु, एउटा राष्ट्रिय पार्टीले तथाकथित लोकप्रियताको कुरा गर्दैन, जे राम्रो कुरा हो त्यो गर्ने, होइन? कहिलेकाहीँ एन्टी करेन्ट पनि हुन्छ, कुनै बेला गोविन्द केसीका बारेमा बोल्दा एन्टी करेन्ट हुन्छ, होइन? म हेर्छु पहिले पहिले म यो गोविन्द केसीको बारेमा कहिले पनि पक्ष आउँदैन, पहिलो अनसनदेखि मैले हेरिराखेको छु, यिनको कन्टिन्युस हेरिरहेको छु, भेट्न पनि गएको थिएँ पहिले पहिले, त्यो बेला पनि उनीसँग अनसन स्थलमा धेरै झडप पनि भयो, छलफल भयो क्या, अलिक भनाभन जस्तो पनि हुन्थ्यो। मलाई पहिलेदेखि नै यिनी ढोगी हुन् भन्ने लाग्छ क्या, तर त्यही कुरा बोकिरहेको छ नि काङ्ग्रेसले। तर आज क्रमशः जनमतले बुझ्दैछ, होइन? मैले इलामको साथीहरूलाई भने, झापाको साथीहरूलाई पनि भन्छु, यदि झापामा मेडिकल कलेज खोल्दाखेरि चाहिँ के नोक्सानी भयो त, होइन? जहाँबाट सिलगढीका डाक्टर चाङहरूले नेपाली पैसाबाट अरबपति भइसके उपचार गरेर, होइन? हाम्रो पैसा कति विदेशिन्छ भन्दा मेडिकल यो एमबिबिएसमा मात्रै झन्डै 9 देखि 10 अरब रुपियाँ विदेशिन्छ पढ्नलाई। यहाँ कलेज छैन नि त, यहाँ 22वटा कलेज छ, जम्मा 2000 विद्यार्थीभन्दा लिन पाउँदैन एक वर्षमा, होइन? 2000मा पनि 700 जति विदेशीलाई लिनुपर्छ, कोटा छुट्याइदिएको छ। 1300 विद्यार्थी नेपाली लिने हो, 1300 विद्यार्थी नेपाली लिन्छ, अरू 1000-1200 जो पढ्न चाहन्छन् उनीहरूले पढ्न पाएनन्। कहाँ जान्छन्? बङ्गलादेश जाने भयो, पाकिस्तान जाने भयो, चिनिया विश्वविद्यालय, अनेक ठाउँमा जाने भयो, इन्डियामा। अनि हाम्रो नेपाली पैसा लगाएर बङ्गलादेशको विश्वविद्यालयलाई धनी बनाउने, हाम्रो नेपाली पैसा लगाएर पाकिस्तानमा धनी बनाएको छ, हाम्रो नेपाली पैसा लगाएर चाइनिज विश्वविद्यालय धनी बनाएको छ। अनि कोही नेपाली व्यापारीले, व्यवसायीले म नेपालमा स्ट्यान्डर्ड मेडिकल कलेज खोल्छु, अस्पताल खोल्छु भन्दा सिस्नु पानी लाछ, लखेट्या छ, माफिया भनेको छ, के भनेको छ, होइन? पोलिसी के हो त? यदि काङ्ग्रेसले गोविन्द केसीको समर्थन गर्ने हो भने नेपाली पुँजीपतिहरूलाई प्रोत्साहन गर्ने कि नेपाली पैसा लगेर विदेशीलाई धनी बनाउनु, यो हो नि त बस। शिक्षा र स्वास्थ्यमा मात्रै 500 अरब पैसा विदेशी छ। डाटा हेर्नुहोस्, पढ्नमा 300 अरब 200 अरब जति जान्छ, खालि मेडिकलमा मात्रै होइन कि अरू पढाइमा पनि जाँदा 200 अरब जति पढ्न जान्छ, स्वास्थ्य उपचारमा 300 अरब जान्छ। मेदान्त कसले चलाएको छ? पेसेन्ट हेर्नुहोस् न, नेपाली नै छ, होइन?
नेपालीले चलाएको।
हेम्स अस्पताल इन्डियाको कसले चलाएको? नेपाली नै छ। राजीव गान्धीमा को पेसेन्ट छ? नेपाली नै छ। बङ्गलादेश अथवा उता ब्याङ्ककमा को नेपाली? नेपाली नै गएको छ, नेपाली नै उपचार गर्न। सिङ्गापुरमा अलिक पैसा उनीहरू त्यहाँसम्म पुगेका छन्। अनि नेपालमा म क्यान्सरको चाहिँ आधुनिक अस्पताल खोल्छु, मेदान्तमा क्यान्सरको किमो दिने भन्दा झापामा अथवा काठमाडौँमा क्यान्सरको किमो दिनेको चार्ज कम हुन्छ भने तपाईँले के गर्नुहुन्छ? एउटा देशभक्त नागरिकको हिसाबले, नेताको हिसाबले भन्नुहोस्, तपाईँले त यहाँ खोल भन्नुहुन्छ नि त, होइन? हाम्रो नागरिकलाई यहीँ तिमी खोल, ठिक छ, बरु यहीँको अस्पताललाई पैसा तिर, सरकारले अहिले सबै बनाउन सक्दैन भनेपछि त्यो काम गर्दै जान्छ नि त। भोलि सरकारको क्षमता पुग्यो भने सरकारले खोल्ला नि त, खोलौँला न। तर आज त त्यो ढङ्गले यहाँ चाहिँ सबै प्रतिबन्ध लाउने अनि विद्यार्थीलाई लखेट्ने उता। हेर्नुहोस्, यो काठमाडौँको पुतली सडक त कारखाना छ, यो विद्यार्थी बेच्ने कारखाना। हेर्नुहोस्, त्यो विद्यार्थी बेच्ने कारखानाले गोविन्द केसीजी जस्तालाई उचालिदिन्छ। विद्यार्थी बेच्ने कारखाना के छ भने एमबिबिएसको इन्ट्रान्सका सेन्टरहरू खुलेका छन्, अनि उनीहरूले विद्यार्थी कहाँ बेच्छन् त भन्दा बङ्गलादेश बेच्छन्, पाकिस्तान बेच्छन्, चाइनातिर बेच्छन्। प्रति विद्यार्थी 3 लाख, 4 लाख, 5 लाख कति तिनीहरूले खाने खान्छन्, अनि त्यसबाट तिनीहरू अरबपति भइसके। अनि पछाडिपट्टिबाट गोविन्द केसीजीलाई बोक्छन्, होइन? मसँगै तिनीहरू कतिपय पटक कुरा गर्न आयो, दाइ यो त भएन, अलिक नगरिदिनु न यस्तो। यहाँ हामीले यो पहिले खुलेका मेडिकल कलेजहरूलाई पनि यदि मापदण्ड पुगेको छैन भने तिनीहरूको सम्बन्धन खारेज गर्नुपर्छ भन्ने यहाँ लेखेपछि 6-7 वटा मेडिकल कलेजवालाले मलाई फोन गरे, मान्यज्यू यो त हटाइदिनु पर्यो। मैले भने किन हटाउने, तपाईँको पुगेको छैन भने तपाईँको सम्बन्धन खारेज हुन्छ, पुगेको छैन भने पुर्याउनुहोस्। अब हिजोको जस्तो तपाईँ काङ्ग्रेसको महासमिति सदस्य, कोही एमालेको नेता भनेर मेडिकल कलेज चल्दैन। अब हामीले भन्यौँ यो कानुन पास हुने बित्तिकै शिक्षा समिति तपाईँको कलेजमा छानबिन गर्न आउँछ, सारा पत्रकार लिएर आउँछौँ, होइन, ट्रान्सपरेन्ट गर्छौँ। तपाईँको चाहिँ मेडिकल कलेजको निम्ति मापदण्ड के के 1 2 3 4 5 6 7 8 9 10 के के मापदण्ड हो, त्यो मापदण्ड तपाईँको कति नम्बर छ त्यो सबै लेखिन्छ। तपाईँको मेडिकल कलेज ठिक छ चल्छ, ठिक छैन चल्दैन, होइन? हिजो चाहिँ सत्ताको पहुँचको आधारमा पाएँ भन्दैमा सधैँ त्यो आधारमा युज गर्न पाइँदैन। कतिपय मेडिकल कलेज कामिसक्यो, लगभग कामिसक्यो, होइन? गोविन्द केसीजीले हामीलाई आएर तिमीहरू नै रहेछौ खास मेरो मान्छे भनेर हामीलाई प्रशंसा गर्नुको सट्टा हामीलाई उल्टै सराप्दै हिँड्ने। त्यस कारण मैले भने कि नेपालको संसदबाट कुनै व्यक्तिका कुरा यति धेरै सुनिएको छ भने तिनै गोविन्द केसी हुन्। नेपालको संसदमा कुनै व्यक्तिको कुरा सुनिन्छ नि, यति धेरै कुरा सुनिएको छ। उहाँलाई त्यो स्तरको सम्मान संसदले दिएको छ। पछिल्लो पटक फेरि एकपटक उहाँसँग कन्फ्युजन भएर अलिकति छलफल गरौँ न, केही कुरा मिलाउन सकिन्छ कि भनेर हामीले कोसिस गऱ्यौँ। मान्य खगराजजीलाई गगनजी र मलाई जिम्मा समितिको साथीहरूले दिनुभयो। मैले ठट्टा गरेर गगनजीलाई भने तपाईँको अलिक सम्बन्ध छ गोविन्द केसीसँग, मसँग त्यति बुढा बोल्दैनन्, होइन, मसँग बुढा बोल्दैनन्, होइन, त्यस कारण तपाईँ अलिकति कुरा गर्नुहोस् न त, कुरा गर्न चाहन्छन् भने गरौँ न एक दुई पटक भनेको।
बोर्ड काङ्ग्रेसको सम्बन्ध पनि होला।
गगन पनि बिचरा थाक्नुभयो, उहाँ पनि निराश हुनुभयो, मानेनन् कुरा गर्न भन्नुभयो। अब गगनसँग त कुरा गर्न मानेनन् भने मसँग के कुरा गर्नु मान्छ? मैले पनि कोसिस त गरेँ, उहाँका मान्छेलाई लगाएँ, के के गरेँ, ल आउनु न कुरा गरौँ भनेको। मेरो त नामै सुनेपछि तिनातो पुगिहाल्थ्यो नि बुढाले, होइन? अब कहाँ कुरा गर्ने, होइन? को हो तिनीहरू संसद भने भनेर संसदभन्दा माथि आफूलाई ठान्नुहुन्छ। हामी उहाँभन्दा कम पढे लेखेको भए पनि, कम उमेरको भए पनि हामी चाहिँ लेजिस्लेटिभ हो नि त, पार्लियामेन्ट हो नि त, हामी पार्लियामेन्टमा छौँ नि। औँठा छापै कोही आएको होला, मेम्बर त हो नि त पार्लियामेन्टको, होइन? उसको गरिमा हुन्छ नि त। त्यहाँदेखि उहाँलाई हामीले छलफल गर्नु बोलायौँ, त्यहाँ पनि आउनु भएन।
यस हिसाबले उहाँ त्यो गर्नुभयो। कतिपयलाई लाग्छ अब गोविन्द केसी एकदम व्यावसायिक, एकदम तटस्थ मान्छे, म त्यो ठान्दिनँ। गोविन्द केसी तटस्थ मान्छे होइन।
अब समस्या त आयो कि अब हजुर।
अब म सिद्धिहालेँ अनि तपाईँले गर्नु। गोविन्द केसीजी तटस्थ होइन, किनभने गएको चुनावमा काङ्ग्रेसको चार तारे झन्डा बोकेर भोट माग्न हिँडेकै हुन्। यदि उनी तटस्थ थिए, उनी व्यावसायिक हुन्, पेसागत हिसाबले उनी त्यो ठाउँमा थिए भने काङ्ग्रेसलाई भोट हाल्नु आफ्नो ठाउँमा छ, तर सडकमा निस्केर काङ्ग्रेसलाई भोट हाल्ने मान्छे, भोट माग्ने मान्छे कसरी तटस्थ हुन्छ? र आज जुनसुकै बेला पनि हाम्रो पार्टी सरकारमा भएको बेला पनि नभएको बेला पनि गोविन्द केसीको अनसन बस्दा विरोध हाम्रै पार्टीको गर्छन्। ल सरकारमा भएको बेला त हामी जिम्मेदार हौँ, ठिकै छ भन्छन्, मान्छौँ हामी, तर हामी प्रतिपक्ष भएको बेला पनि हामीलाई नै गाली गर्छन्, हामी सरकारमा भएको बेला पनि हामीलाई नै गाली गर्छन्, होइन? भनेपछि उनी कसरी तटस्थ हुन्छ? तटस्थ होइनन् उनी। उनले आफ्नो त्यो तटस्थताको घेरा त तोडिसकेका छन्। त्यहाँले उहाँले उठाएका कतिपय कुराहरू राजनीतिक आवरणमा छन्, हामीले त्यो भनिरहेको छौँ। अब के हुन्छ भनेर भन्नुहुन्छ भने अब यो संसदले पारित गर्छ। यी कुराहरू जति पनि उहाँले उठाएका कुराहरू पनि यहाँ समावेश छन्। उहाँले अनसन बसिरहनु पर्ने औचित्य छैन, आवश्यकता छैन यो विधेयकको लागि। अब अरू कुनै विषयमा बस्नुहुन्छ भने त्यो उहाँको राइटको कुरा हो, म त्यसमा केही भन्न चाहन्न। उहाँले ससम्मान अनसन चाहिँ त्याग गर्नुपर्छ, छोड्नुपर्छ, होइन? आउनुहोस्, छलफल गरौँ। यदि मेडिकल एजुकेसनकै बारेमा मात्रै उहाँको चासो हो भने अझै बसेर शिक्षा स्वास्थ्य समितिसँग बसेर उहाँले के के भन्नुहुन्छ हामी सुन्छौँ। त्यसलाई कतिपय कानुनी हिसाबले संशोधन भोलि गर्नुपर्ने भए चाहिँ विधेयकमाथि भने गरौँला, नगर्न सक्ने भन्ने कुरा छैन। तर उहाँका ढिपीले, उहाँको म चाहिँ त्यो हठले संसद झुक्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो संसद झुक्दा पनि झुक्दैन। त्यसैले मैले हिजो एउटा प्रसङ्गमा भने 250 वर्ष शासन चलाएको शाह वंश त पार्लियामेन्टले तिमी आजदेखि जाऊ भन्दा झोलितुम्बि बोकेर गए होइन। पत्रकार साथीहरूलाई त रमाइलो भएको थियो, एकछिन ज्ञानेन्द्रको कुर्सीमै बसेको फोटो पनि निकालेको थियो, होइन? कस्तो हुँदो रहेछ यो कुर्सी भनेर यसो यसो हल्लिएर बसेको थियो, होइन? ज्ञानेन्द्रको कुर्सीमा बसेर फोटो त खिचिसक्यो हाम्रो पत्रकार साथीले। त्यस्तो शाह वंश त गयो पार्लियामेन्टको आदेशमा, पार्लियामेन्टको आदेशमा गएको त हो नि त्यो, होइन? हस् त ल म हिँडेँ, अब तपाईँहरूले गर्न त राम्रो गर्नु भएन, तर के छ अब तपाईँहरूले गरिहाल्नु, म मान्छु भनेर हिँड्यो नि त झोलितुम्बि बोकेर। मेरो आमालाई चाहिँ यहाँ बस्न देऊ न भन्यो, ल ठिक छ, त्यति मानवीयताको कुरा हो, बस। पार्लियामेन्टसँग त्यो तागत छ नि, त्यो तागत भएको पार्लियामेन्टलाई उहाँले हुङ्कार दिन कुरा कहाँबाट हुन्छ? त्यसैले आउने, छलफल गर्ने, समस्यालाई लचकताका साथ हामी पनि हेर्छौँ, होइन, हल गर्ने त्यो कोसिस हामी गर्छौँ। यो कुरा मैले टुङ्ग्याएँ। अलिकति पार्टीको कुरा 2-3 मिनट।